आयामहरू छन्। त्योभन्दा महत्त्वपूर्ण आयाम चाहिँ पूर्वाधारसँग गाँसिएको छ। टोखावासीको पनि त्यही अपेक्षा छ। अहिले यो पहिलो कार्यकालमा जुन तपाईँ र तपाईँका जनप्रतिनिधिहरूले जुन द्रुतगतिका साथ निर्माण सम्पन्नको अभियानमा अगाडि बढ्नुभयो, भौतिक पूर्वाधारमा अग्रगतिका साथ अगाडि बढ्नुभयो र ती जुन कार्यहरू अहिले अधुरो छ। हुन त अब पहिलो कार्यकालमा लगभग 70 भन्दा माथि प्रतिशत के अरे पूर्वाधार काम गर्न सफल भएको थियो। तसर्थ अब अहिले त्यसलाई पुरा गर्ने यो 5 वर्ष कार्यकालमा जुन हाम्रो जिम्मेवारी छ र हाम्रो सिङ्गो जनप्रतिनिधिको जिम्मेवारी छ र यसमा टोखावासीको अपार माया छ, उहाँको सद्भाव छ, टोखावासीको भावना पनि टोखाको समृद्ध हासिल होस्, समुन्नत हासिल होस् भन्ने चाहना, त्यसलाई आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ। र आज हामी विशेष गरी पुल शिलान्यासको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। यो टोखा नगरपालिकाको लाइफलाइन बाटो हो, जो गङ्गोबु चौकदेखि तपाईँ बानेटार हुँदै एकातिर टोखा पुगिन्छ भने तल्लोतिर ढलमलटार हुँदै साङ्ला फुटुङ पुग्ने यो बाटो र यो जुन यो पुल जुन आज हामी शिलान्यास गर्दैछौँ, यो पुल पहिलो जुन टोखावासी भन्दा पनि त्यसमा तत्कालीन गङ्गोबु गाविसको जनसमुदायको माया पाएर म गाविस उपाध्यक्षमा निर्वाचित हुन सफल भएको थिएँ। त्योभन्दा अगाडि जुन 2051 सालमा मनमोहन अधिकारीको सरकार बनेको बेलामा आफ्नो गाउँ आफै बनाउँ अन्तर्गत 3-3 लाख रुपियाँ हरेक गाउँ विकास समितिलाई वितरण गरिएको थियो र त्यस बेलाको तत्कालीन माननीय जो हाम्रो सामु अहिले हुनुहुन्न, उहाँ दिवंगत भइसक्नु भइसकेको छ र उहाँले जुन यो संसद क्षेत्र विकास कोष अन्तर्गत पाउने 3 लाख रुपियाँबाट यो सुरुवात भएको यो पुल पछि संयोग अब 54 सालमा हामी निर्वाचित भयौँ र यो पुल एउटा बानेटार, ढलमल, साङ्ला र झोरको एउटा जोड्ने एउटा लाइफलाइन पुलको रूपमा रहेको भएको कारणले गर्दाखेरि र त्यो बेलामा बाढी बहुतै आउँथ्यो। मलाई याद छ धेरै मान्छेहरू यो विष्णुमती खोलाले बगाएर मृत्युवरण हुनुपर्ने परिस्थिति थियो। पुल थिएन, त्यसकारण एउटा अस्थायी पुल थियो यहाँ, तर त्यसलाई स्थायी पुलको रूपमा हामीले 54 सालमा निर्माण गरेर त्यो पुलले पनि अहिलेको जुन यो घनाबस्ती भएको र यो घनाबस्तीले ठेक्न नसकेको कारणले गर्दाखेरि यहाँ यातायात आवत जावत गर्न एकदम कठिनाइ छ। तसर्थ मेरो पहिलो कार्यकालमा नै यो पुललाई सम्पन्न गर्छु भन्ने मेरो उद्देश्य, लक्ष्य र उद्देश्य थियो। ठेक्का पनि लगाएको हो, तर त्यो कार्यान्वयन हुन सकेन, चुनावको सङ्घार थियो र पुनः दोस्रो पटक टोखावासीको माया पाएर मैले निर्वाचितमा जित्न सफल भएँ। म टोखावासीलाई आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु र टोखावासीको म ऋणी पनि छु र यो दोस्रो कार्यकालमा मैले काम गरिरहेको छु र यसलाई अब द्रुत गतिका साथ यो पुल निर्माण गर्नुपर्छ भनेर जित्न साथै हामी लाग्यौँ र म लागेँ। आज हामी शिलान्यास गर्न सफल भएका छौँ। यो पुलले पक्कै नै
यसको निर्माण सम्पन्न र यसको लागत कति छ यो बारे बताइदिनुहोस् न मेयर साहब।
यसको लागत 4,11,14,903 रुपियाँ यो ठेकदारको यो के अरे अन्तिम सम्झौताको जुन यो लागत हो। अब ठेक्का त हामीले 5 करोड समथिङको ठेक्का निकालेको थियौँ र अब त्यो रकममा चाहिँ उहाँहरूले यो काम सम्पन्न गर्नुपर्छ र यो कार्यादेश 18 महिनाको छ र मैले उहाँहरूलाई आग्रह गरिरहेको छु यो आउने असारसम्म तपाईँहरूले काम सक्नुहोस्, तपाईँहरूलाई इनिसिएटिभ दिइन्छु र नगरपालिकाबाट दिन्छ भन्ने किसिममा उहाँहरूलाई के अरे सूचित पनि गरिरहेको छु। उहाँहरू युद्धस्तरमा लाग्छु र असारसम्म दिन्छु भने चाहिँ मलाई असारसम्म सकेन भने बढीमा दसैँ यता चाहिँ यो पुल सकिन्छ र यहाँ जुन परेको अवरोध यातायातको जुन समस्या छ, आवतजावत गर्न जुन कठिनाइ छ त्यसको चाहिँ समाधान हुन्छ भन्ने मैले विश्वास।
यसको जुन आय स्रोत चाहिँ नगरपालिकाको बजेटबाट हो कि सङ्घीय प्रदेश के हो?
नितान्त टोखा नगरपालिकाको पैसा हो।
हस्, धन्यवाद।